अनि हामी त
घरको कुरा घरमै भित्र सल्भ हुनपर्छ, किन बाहिर भन्ने मात्रै हो हामी त।
Welcome. नासाङ बोल्ने त होइन, नासाङ म नासाङलाई एकैछिन लिन्छु है। नासाङले म बोली सुन्न धेरै मन लाग्छ। आज रिक्वेस्ट पठाएको छ, म आज पनि बोलेन भने नासाङलाई मैले जानेको छु। नासाङलाई पनि। हेलो।
हेलो, नमस्ते सबैजनालाई।
हेलो, नमस्ते।
नमस्ते नमस्ते।
नानी नमस्ते बा, नमस्ते नानी।
यो बोली सुन्नलाई कति यहाँ कान यसो भइरहेको थियो, आज सुन्ने होला। ल भन नानु।
म धेरै त बोल्न आउँदैन, म अलिअलि मात्रै भन्छु होइन।
हुन्छ बा।
त्यो जसले भनिरहेको छ नि के अरे आमा र छोरा मिलेर बस्नुपर्छ भन्ने होइन, अब आमाले पनि त मिल्न खोज्नु पर्यो होइन।
त्यही त भनेको
छोराले कोसिस त गरिरहेछ, अनि यदि उहाँको मनमा साँच्चीकै धेरै माया थियो भने होइन, उसले यसो टिकटकमा आएर त रुनुपर्ने जरुरी थिएन।
थिएन।
कोर्ट केसै गरेको भए पनि,
हाम्रो गुनासो पनि त्यही त हो नि।
कोर्ट केस गरेको भएको भए पनि अब त्यो प्राइभेटली नै हुन सक्थ्यो होइन। टिकटकमा आएर रोएर सबैको सिम्पाथी पाएर
पिडिएन बोक्सी र तै बोक्सा सारा मारा बोक्सी भने तेरै सन्तान बोक्सी।
लेजेन्ड भनेको पिटिएस बोक्सी लेजेन्ड खोइ रे।
अय्या छि, भन्नु भन्नु।
भन भन नासा।
के हो, मैले त्यही भन्न लागेँ कि
त्यही हो हामी
त्यही त नि,
सबैजना।
सबैको गुनासो।
हो नि, सबै गुनासो त्यही त हो नि। हामी त अब उनीहरू मिलेर बसे हाम्रो राम्रो हो नि हामीलाई त।
त्यही हो। कुन चाहिँ आमा छोरा नमिलेको मनपर्छ, कुन चाहिँ आमालाई मनपर्छ, मिलेको मनपर्छ हामीलाई त।
त्यही त आँसु।
सुरुदेखि उनीहरू मिलेर एउटा उसमा एउटा फ्रेममा आए हुन्थ्यो भनेर हाम्रो त त्यही त हो नि। अनि त्यही हो। अनि पहिलो कुरो चाहिँ अब छोराले जो मन पराएको मान्छेले आमाले पनि स्वीकार गर्नुपर्छ, आमाले पनि मन पराउनुपर्छ। अर्काको छोरी हात लिनुपर्छ, माया गर्नुपर्छ। माया गरेपछि मायाको बदलामा मायै पाइन्छ नि। कसरी त्यसरी अर्काको आफ्नो बुढाको आमालाई माया नगर्ने को हुन्छ र? हामी सबै सासू त हो नि, होइन?
नमस्ते आमा, नमस्ते। म इन्द्रदेव हो के।
यिनीहरू त खालि झुकिन्छु के, त्यही त नि।
नमस्ते बाबु, नमस्ते बा।
यो पहिले नमस्ते नमस्ते आमा। पहिलेको आइडी गएर यो नयाँ आइडी हो आमा।
ए
यहाँ कतिजना हुनुहुन्छ भने 251जना, 61, 60जना हुनुहुन्छ होइन। जस्तो हाम्रो साथीहरूले भिडियो बनाएर हाल्नु भएको हुन्छ होइन, त्यसमा सबैले लाइक गरिदिनु होला, कमेन्ट नगरे पनि लाइक गरिदिनु होला। किन भनेपछि मिहिनेत लाग्छ बनाउने होइन, किन भाइ बहिनीको बारेमा नराम्रो बोलेर हालेको हुन्छन् भिडियो बनाएर अनि कमेन्ट गरेर। त्यसको लागि 260जना हुनुहुन्छ, यति बेर गरिदिनु होला प्लिज होइन। उहाँहरूलाई पनि बनाउने दुःख लाग्छ, किनभने हामीले अब अन्ततिर नजाने कि
अँ,
होइन। भन्नुहोस् त आमा, कस्तो लाग्यो मेरो कुरो? गल्ती त बोलेन।
हो, मैले इन्द्रदेव भाइ, मैले तपाईँको कुरा माने, मैले हेर्छु होइन।
एकदम सही
यो भाइ बहिनीलाई नराम्रो भन्ने मान्छेहरूको कति मान्छेले भिडियोहरू बनाएर गरेको छ, कसैले लाइक पनि ठोकेको हुँदैन, कसैले रिपोस्ट पनि गरेन। म सबैमा हेर्छु के।
गरेको हुन्न प्रेम आमा, गरेको हुन्न। मैले पनि हेरेको हुन्छ, मैले पट्टीमा गर्छु। किन भनेपछि हजुर
मैले त सबैमा लाइक र रिपोस्ट गर्नु चाहिँ कसैले गरेर जम्मा 20 जना 25 जना मात्र हुन्छ कि भाइ। भाइले भनेको कुरा सही हो।
हुन्छ हुन्छ, हिजो हालेको भिडियो आजसम्म हेरेर 20-25जना हुन्छ कि।
भाइले भनेको कुरा एकदम राइट हो है, यो चाहिँ म माने भाइलाई।
किन भनेपछि अब हेर्नुहोस्, अब ओरिजिनल आइडी आएर तपाईँको भिडियो बनाएर हालेको हुन्छन् अनि कमेन्ट गरेको हुन्छन्, तिनीहरूको त्यो अधिकार होइन नि त। भाइले त केही भनेको छ, बुवाले केही भनेको छैन नि त।
त्यही त।
छैन।
त्यही त,
तिनीहरूको दबाई भनेको त्यही हो। हाम्रो अब साथीहरूले बिचरा विदेशमा हुनुहुन्छ, मिहिनेत गरेर हाल्नुहुन्छ, कहिले आइडी जान्छ, कमेन्ट नगरिदिने, सिर्फ लाइक गरिदिएपछि पुग्यो, सब फोरीमा कुद्छ। अनि तब थाहा हुन्छ कि को रहेछ आइजे पावर, के रहेछ आइजे को रहेछ भन्ने त्यतिखेर थाहा हुन्छ। अनि त्यो अर्कोचोटि छुँदाखेरि पनि हात नजाओस् मोबाइलमा कि।
बिचरा त्यो टुनटुनले यति भिडियो बनाइरहेको छ, जम्मा लाइक भनेको 4वटा 5वटा मात्र आउँदो रहेछ हेर्नु त।
नानी
हजुर हजुर।
त्यो भिडियो बनाउनु कति टाइम, फोटो निकाल्नु पर्यो, भिडियो बनाउनु कति टाइम लाग्छ न। हामीलाई एउटा टिकटक बनाएर एउटा एडिट गरेर भिडियो राख्नु कति टाइम लाग्छ।
अब हेर्नु न, हिजोको बिचरा आमाहरूको भिडियो मैले अघि हेरेको थिएँ, मैले बलक हानिदिएको। आमाहरू बिचरा त्यो भाइ बहिनीको बारेमा कुरा गर्नु भएको थियो हाम्रो मदन आमाहरू को कोले, अनि त्यो दुईजना आमे छोरीले हेरेर हाँसिरहेको थियो। अनि पछि मैले बलक हानिदिएको हो।
खिल्ली उडाइरहेको थियो।
त्यस्तालो हो कि सबक सिकाउने त्यस्तालो हो कि हामी बोल्ने होइन, झगडा खेल्ने होइन, आउँछ भने झगडा खेल्ने, नत्र भने हेर्ने कसले गल्ती गरिरहेछ त्यसलाई झुन्डाइदिने त्यही। अनि पछि रुन आउँछन् नि त, किनभने उनको फ्यामिलीले हेर्छ होइन, किन यस्तो गरिस् भन्छ, अनि पछि रुन आउँछन्।
त्यही त,
त्यो गर्नु नगरेर हुँदैन आमा। अब यिनीहरू धेरै अति गर्न लाग्यो कि जो पायो भिडियो बनाएर गाली गरेर हालेको छ।
त्यही त।
त्यही त हो।
अरू केहीको दुःख गर्नु पर्दैन होइन। अब केही पैसा पनि लाग्ने भएन, केही पनि भएन, सिर्फ ट्याप्पै पार्दै एकचोटि सक्यो।
हो नि।
ल ल आमा, म यति भन्नलाई आएको है, केही गल्ती बोलेको भए सरी।
ल बाबु, मलाई फलो ब्याक दिनु है छोरा, मैले फलो गरेको छु, फलो ब्याक।
नै।
ल त आमा, बाई बाई, सबैलाई बाई बाई आमा।
Bye bye.
नानी, के भन्नुभयो?
तँलाई म्युट हान्न मिलेन भनेको होइन के त्यो यो बाबुले खै किन गाली गरे पेम्बालाई त्यति भनेको।
मैले अघि होइन कि लेजेन्डलाई बोलाउँछु भनेको थियो कि अनि
त्यही जिस्काएको हो नि, लेजेन्डले त मलाई गाली गर्छ नि, त्यही भएर भनेको हो के। के नाम थियो नि त्यो बाबुको? बाबु हो कि नानी हो?
बाबु होइन, त्यो बहिनी छ, बहिनीको फोटो छ।
त्यो बहिनी हो।
सारा खातीहरू।
ए म्युट हानिसकेको छ कि क्या?
थाहा भएको दिन चाहिँ नि आफ्नै मुखमा फर्किन्छ है, जसले सरापेको छ।
ठिक, यसलाई एन्सर यस्तै दिनुपर्छ यो अस्मितालाई। गुड लेखेछ ल। त्यही त
राँडेले कस्तो गाली गर्नु नानीले।
अर्काको छोराछोरीलाई हामीले सराप्ने अधिकार पनि छैन के।
छैन नि।
अर्काको कोखलाई हामीले हो राम्रो नराम्रो यो गलत गर्यो, यो त्यो भन्नु हाम्रो ऊ छ, तर अर्कालाई हाम्रो सराप्ने अधिकार पनि छैन।
ए सहारा
त्यो भएको हुनाले जसले सरापेको छ नि त्यो चाहिँ
त्यही त, त्यही भन्छ के अरे सराप के अरे खाना पनि नखानु रे, दिन पनि नदिनु भन्छ क्या।
होइन। सराप पनि यस्तो नि त, सराप गल्ती गरेको छैन, सराप भनेको जति गरे पनि लाग्दैन के।
तिमी गीता, तिमी आमा होइन र? तिमी आमा भएछैनौ क्या?
फेरि आमा अरे
थारी हो क्या? यो थारी रहेछ, थारी। यो थारी चाहिँ के हेर्नु पऱ्यो है।
थारी हो।
होइन, आज त खेदै
थारी यस्ता। ओ हो, अनि यस्तो पनि आमा हुन्छ त? आमै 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 आमै, यस्तो लुगा लगाएको मान्छे।
तेरो त त्यस्तो कमेन्ट लेखियो त।
थारी हो थारी।
यो थारी भैँसी रहेछ नि त।
लैनु हो कि बकेर्नु हो?
Welcome.
त्यो थारी भैँसी होइन कि राति 3-4 बजे होटलमा नाच्नेहरू हो भन्नु न।
सेम रहेछ हो, ठ्याक्कै भन्यो पेम्बा। यसको त एक्सन खतरा खतरा छ है।
ए
बित्थामा आमाहरू बसेको ठाउँमा आएर किन जोरी खोज्नु होला,
त्यसलाई पनि टिकटमा पठाइदिनु न त।
यसको पनि
ठाउँमा गएर जोरी खोज्नु, ठाउँमा बोल्नु।
बोलो शङ्का पुगिहाल क्या, यहाँ त ह्यान्डल गर्न नसक्ने भयो आमाले त। शङ्का पुगेर बटुटुट्ट पारिदिइहाल्यो तिनीहरूलाई। के अरे एवाइजीसँग छ।
यिनीहरूले जति आएर कमेन्ट गरे, जति जेसुकै गरे पनि हामीले मन पराएको मान्छेले माया गर्नुबाट कसैले हामीले यस्तो
ल म त अहिले यस्तो लाग्छ कि त्यहाँ गएर उत्तर
त्यही त,
गर्न सक्दैन।
दिए भनेर पठाएको जस्तो लाग्यो क्या मलाई। छ सरी बोलो।
तिमीले जे गर्दा पनि हामी माया गर्न छोड्दैनौ, गर्छौ क्या?
तिमीहरूले जतिसुकै जे भन न, हाम्रो मनमा बसेको मान्छेलाई हामीले माया गर्ने हाम्रो अधिकार छ।
कहिले निस्किँदैन।
हामी माया गर्नु, हामी बाँचुन्जेल हामी छोड्दैनौँ, चाहे तिमीहरूले जेसुकै भन, चाहे जेसुकै गर।
त्यही त, जेसुकै भन।
होइन, अब एक हप्ता टाइम दिएछ, एक हप्तापछि सबैको मुख बन्द हुन्छ।
यो त
जुन आउने मान्छे आउँदैछ एक हप्तामा, त्यसले बोलेपछि सबैको मुखमा कालो टेप बन्द।
सत्य तथ्य बाहिर आएको दिन चाहिँ नि के चाहिँ भन्दो रहेछ कि।
आएर भुक्नेहरूले कसरी भुक्दो रहेछ हेरौँ न।
एक हप्ता कुर्नु भनेको छ अरे।
त्यही त,
अनि सबैले कालो मुखमा के भन्छ त्यो डक टेप लाएर बस्छ।
अनि त्यहाँदेखि को को के के भन्ने कुरो थाहा हुन्छ नि आफैलाई।
त्यही त। होइन कि मान्छेले त्यत्रोसम्म सबुत देखाइदिइरहेको छ र पनि किन उ गरिदिने होला है? म दङ पर्छु कि नबुझ्ने होला मान्छेहरू।
आँखामा कालो पट्टी लगाउनेहरू त्यस्तै हो।
नबुझेको होइन, बुझेको हो, त्यो भाइको आडिस गरिदिएको हो कि।
त्यही हो।
होइन नानी,
एउटा सानो बच्चाको चित्त
भन्ने हो।
यो सिआइडी पठाएको जस्तो छ।
चाहिँ कसैले नदेख्ने अरे।
सिआइडी यिनीहरूले के भन्छ भनेर सिआइडी पठाएको जस्तो छ। अनि अब आसी करासी।